म अप्ठ्यारो परिस्थितिमा उभिन्छु। मान्छेका रूपमा त म कहिलेकाहीँ टुट्न खोज्छु, मान्छेका रूपमा मेरा आँखा पनि रसाउँछन्।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। झापा 83 वर्षीय वृद्धको हत्या, दुईजना प्रहरीको नियन्त्रणमा। धादिङको कृष्णभरिमा ग्यासको बुलेट दुर्घटना हुँदा सतर्कता अपनाउन आग्रह। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली किन लागि परेका छन् रविलाई सिद्धाउन, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो सरकार धेरै दिन नटिक्ने दावी गर्दै आएका छन्। रविलाई भेट्न को को पुगे त हिरासत। रवि लामिछानेलाई छैटौँ पटक म्याथपका लागि अदालत लगियो। कास्की अदालतले दियो यस्तो आदेश। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी रवि लामिछाने प्रकरण कहाँसम्म पुग्यो त? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि काङ्ग्रेसका शीर्ष नेताहरूले गरे रवि लामिछाने माथि ज्यादती भएको जिज्ञासा। रवि लामिछाने छुट्ने बारे ठूलो खबर आएको छ। यसबारेमा आजको समाचारमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधन राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि निर्वाचन अघि बढ्ने बताएका छन्। दाङको लमैमा आज आइतबार नेकपा एमाले क्षेत्र नम्बर 1 समन्वय कमिटिले आयोजना गरेको पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले संविधान संशोधनको काम उचित समयमा सुरु गरिने बताएका हुन्। हामी दुईवटा राजनीतिक दल मिल्नुको कारण सरकार मात्रै होइन, राजनीतिक स्थायित्वको आधार तयार गर्न संविधान र कानुनमा सुधार गर्ने गरी दुई ठूला दलको बीचमा समीकरण बनेको हो। उनले भने राष्ट्रिय सभामा हाम्रो पक्षको दुई तिहाई छैन, दुई तिहाई नपुग्दासम्म संविधान संशोधनको एजेन्डा अगाडि बढ्न सक्दैन। संविधान संशोधनको विषयमा नेकपा माओवादी केन्द्रसँग कुरा मिल्ने स्थिति छैन। 1.5 वर्ष पछाडि राष्ट्रिय सभाको निर्वाचनपछि त्यहाँको संरचना बदलिन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने पोखरेलको भनाइ छ। महासचिव शङ्कर पोखरेलले नेकपा एमालेलाई आगामी 84को निर्वाचनमा बलियो राजनीतिक शक्ति निर्माण गर्ने दिशामा अहिलेदेखि नै सशक्त भएर खट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले अहिले सरकारमा रहेका दलहरू एक्ला एक्लै प्रतिस्पर्धा हुने बताए। अहिले पनि काङ्ग्रेससँग मिलेका छौँ, तर चुनावको बेला हामी एक्ला एक्लै लड्ने हो। नेकपा एमालेको उम्मेद्वार काङ्ग्रेसको चुनाव चिन्हमा लड्ने कुरा गल्ती हो। एमाले काङ्ग्रेस जस्ता पार्टी एकअर्काको चुनाव चिन्हमा आफ्ना उम्मेद्वार खडा गर्ने कुरा चाहिँ उचित कुरा होइन। दर्शक महानुभाव, त्यसरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार भएको बताएका छन्। सोफा उत्पादक सङ्घको प्रथम साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले भ्रष्टाचारले गर्दा नेपालको राजनीति नै बदनाम भएको बताएका छन्। भ्रष्टाचारको अन्त्य गर्न आफैबाट पहल धार्नुपर्ने पनि नेपालले जोड दिएका छन्। भ्रष्टाचार आफूले पनि नगर्ने र अरूलाई पनि गर्न नदिने एवं भ्रष्टाचार गर्नेलाई तत्कालै कारवाही गर्ने हो भने सबै डराउने अवस्था सिर्जना हुन्छ। व्यतिथिका विरुद्ध जुझ्न थाले मात्रै थिति बस्छ। नेपाली राजनीतिको अर्को समस्या व्यक्तिवाद र अहंकार भएको पनि बताएका छन्। संकीर्ण सोच राख्ने र सामरिक दृष्टिकोण नराख्ने कुराले पनि समस्या आइरहेको नेपालको दाबी छ। नेपाली राजनीतिको समस्या कहाँ छ त? मेरो विचारमा नेपाली राजनीतिको पहिलो समस्या भ्रष्टाचार हो। यो भ्रष्टाचार गर्दाखेरि धेरै राजनीतिक अत्यन्तै बदनाम भएको छ। भ्रष्टाचारको अन्त्य कसरी गर्ने? त्यो अन्त्य सबैभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ। आफूले भ्रष्टाचार गरेन भने, भ्रष्टाचार गर्नेलाई छुट दिएन भने, भ्रष्टाचारका घटनाहरू कतै भइरहेका छन् भने तत्काल कारवाही गर्न थाले सातो जान्छ। व्यथितिका विरुद्धमा जुझ्न थालियो भने बल्ल थिति बस्न सक्छ। नेपाली राजनीतिको अर्को समस्या चरम व्यक्तिवादमा छ, अहङ्कारमा छ, मैमत्तापनमा छ। आफू जान्ने बाँकी दुनियाँ कोही पनि जान्दैन भन्ने ठान्ने प्रवृत्ति छ। सामग्रिक दृष्टिकोण राख्दै नराख्ने सङ्कीर्ण सोचका साथ पनि नचल्ने उनको दाबी छ। अध्यक्ष नेपालले बजारको सुनिश्चितता गर्न नसके उत्पादनमा आकर्षण घट्ने बताएका छन्। उनले देशभित्रै रोजगारीको सिर्जना गर्न सके आवश्यक भन्दा बढी रोजगारी सिर्जना गरिने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी सरकारी सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई म्याथपका लागि कास्की अदालत लगिएको छ। प्रहरीले आइतबार अदालत खुल्न साथ छैटौँ पटक म्याथपका लागि अदालत उपस्थित गराएको हो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेमाथि अनुसन्धान गर्न पछिल्लो पटक गत मङ्सिर 9 गते कास्की जिल्ला अदालतले 15 दिनको समय दिएको थियो। अदालतले समय दिएको शुक्रबार राति सके पनि हिजो शनिबार परेकाले लामिछानेलाई आज मात्रै अदालतमा पेश गरिएको।
छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अनुसन्धान बाँकी रहेकाले सरकारी वकिल कार्यालयले थप समय माग्ने तयारी गरेको सहकारी पीडितका तर्फबाट वकालत गर्दै आएका अधिवक्ता युवराज पराजुलले बताएका छन्। अनुसन्धान अधिकारीहरूलाई सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान रहेको छ। रविसँगै पूर्व प्रहरी डीआईजी छविलाल जोशी रकम अपचलमा सहयोग गरेको आरोपमा पक्राउ परेकी लीला पछाई, नेचर हब्स इन्टरनेसनल प्रणाली र गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं शेरधनी रामबहादुर खनाललाई पनि अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रणालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। रवि लामिछानेलाई आज जिल्ला अदालत कास्कीबाट छुटकारा पाउने रासोपाले दावी गर्दा पनि उनलाई फेरि म्याद थप्ने तयारी भएको छ, किनकि उनलाई रासोपा सभापति रवि लामिछानेलाई वीरगञ्जको पर्साबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। लामिछानेलाई बिहिबार विमान मार्फत पोखरा आउने बताइएको थियो, तर प्रहरीले बुधबार मध्यरातमा उनलाई जबरजस्ती पोखरा ल्याएको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले उनलाई राति 3 बजीतिर कास्की ल्याइएको र हिरासतमा रहेको बताइएको छ। उहाँ रवि लामिछानेलाई पोखरा पुर्याउँदा त्यही बिहानको 3-4 बजेको थियो होला। अहिले जिल्ला प्रहरी कार्यालयको कस्टडीमा हुनुहुन्छ। लामिछानेलाई चितवन हिरासतमा प्रहरीद्वारा गरिएको दुर्व्यवहार मानव अधिकारको उल्लङ्घन भएको भनेर टिक्का टिप्पणी भइरहेको छ। यसबारे रासोपाले मानवाधिकार आयोगमा उजुरी पनि दिएको छ। हिरासतमा रहेका व्यक्तिमाथि अमानवीय कार्य भएको भनेर लामिछानेप्रति अरू दलका शीर्ष नेताले एकताबद्धता जनाउन थालेका छन्। उनलाई आधारातमा पोखरा लगिएको विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि असहमति जनाएका छन्। शनिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। उनले लोकतान्त्रिक देशमा यस्तो हुनु गलत भएको बताएका छन्। तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु पाइँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो। यसबारे काङ्ग्रेसका तर्फबाट बोल्ने उनी पहिलो नेता हुन्। त्यसो त लामिछानेलाई चितवनबाट पोखरा ल्याइएपछि दिनौजसो उनलाई भेट्न अरू दलका नेता समेत पुगेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाबु भट्टराईले शुक्रबार लामिछानेलाई हिरासतमै गएर भेटेका थिए। भेटपछि उनले लामिछानेलाई राज्यले दुःख दिएको बताएका थिए। लामिछानेमाथि राज्यले अस्वाभाविक र अन्यायपूर्ण व्यवहार गरेको भन्दै उनले रासोपाको आन्दोलनमा एकताबद्धता जनाएका थिए। उनले भनेका थिए, जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ ती मध्येको एउटा शक्ति धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो एकताबद्धता दिन म यहाँ आएको हुँ। यो अलिकति प्रतिशोधपूर्ण भएको छ भन्ने मलाई लागेको छ। आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान लामिछानेले आग्रह गरेको भट्टराईले जानकारी दिएका छन्। उहाँले म रविमाथि राजनीतिक प्रतिशोध हो, मैले सबै गरिरहेको छु, गर्छु भन्नुभएको छ। यो सन्देश बाहिर पुगोस् भन्नुभएको छ। मैले चाहिँ सधैँ सत्य र न्यायको पक्षमा लडेको मान्छे भएकाले सधैँ लड्छु र बोल्छु भन्नुभएको छ। डा भट्टराईले भने। डा भट्टराईले एकताबद्धता जनाएको भोलिपल्ट शनिबार संसदको प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि लामिछानेलाई हिरासतमा भेटेका छन्। भेटपछि शाहीले लामिछानेमाथि अमानवीय व्यवहार र मानवाधिकार उल्लङ्घन भएको सुनेकाले त्यसबारे सत्य तथ्य बुझ्न पोखरा पुगेको बताए। उनले लामिछानेमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको बताएका छन्। चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ, जसले गरेको हो उनीहरूमाथि कारबाही गर्नुपर्ने पर्छ भन्ने हाम्रो माग हो। लामिछाने उच्च रक्तचापको बिरामी रहेको तर औषधि समेत खान नदिएर राज्यले मानवाधिकारको ठाडो उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले त्यसमा संलग्न अधिकारीलाई तुरुन्तै कारबाही गर्न समेत सरकारसँग माग गरेका छन्। शाही मानवाधिकार कर्मीको टोलीसहित लामिछानेलाई भेट्न हिरासतमा पुगेका थिए। लामिछानेमाथि प्रतिशोध साधिएको उनको भनाइ छ। प्रतिशोध नभएको भए अरू मान्छेलाई पनि ल्याएर थुन्नु पर्थ्यो। कानुन राज्यको पालना सबैले गर्नुपर्छ। हामीले सबै अधिकार न्यायालयलाई दिएका छौँ। न्यायालय भन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे गर्छ त्यो हामीलाई स्वीकार छ। तर हिरासतमा भएको अमानवीय घटनाको चाहिँ खेद प्रकट गर्दछौँ। हिरासतमा मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो ममाथि पनि त्यस्तो ज्यादती भएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरीले आएर मध्यरातमा उठाएको भनेर लामिछानेले भनेको भन्दै शाहीले राज्य आतंक भएको बताए। हिरासतमा भएका व्यक्तिलाई जाँड खाएको प्रहरी आएर उठाएर तानेर घिसारेर अहिले जो रासोपाका सभापतिले जुन कुरा मसँग गर्नुभएको छ उहाँको कुरा अनुसार त जाँड खाएको प्रहरी आएर रातको 12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भन्ने मैले ठाउँ ठाउँमा प्रहरीलाई लैजान लागेको, कहाँ लैजान लागेको भन्ने अवस्था सिर्जना गराएको थियो, जुन राज्य आतंक भएको छ। यो हुनु हुँदैन। कतै मदन भण्डारीलाई जस्तै मार्छन् कि भन्ने रवि लामिछानेमा डर भएको समेत उनले बताएका छन्। लामिछानेलाई पोखरा ल्याइएपछि स्वास्थ्य जाँच गरिएको र उक्त रिपोर्ट नलुकाई प्रहरीलाई सार्वजनिक गर्न समेत प्रहरीलाई आग्रह गरेको उनले बताए। उक्त रिपोर्ट लामिछानेमा उच्च रक्तचाप देखिएको शाहीको जिकिर छ। दुःख परेको बेला साथ दिन आएको हुँ, मानवीयताको नाताले आएको हुँ। कानुनी प्रक्रियामा मेरो भन्नु केही छैन, तर हिरासतमा लगेपछि देशको पूर्व गृहमन्त्री प्रतिनिधि सभा सदस्यलाई राज्य आतंक गर्न पाइँदैन। त्यो गरेपछि किन गरियो भनेर उहाँको मुखबाट सुन्न आएको हुँ। मानवाधिकार कर्मीले पनि रातको समयमा जुनसुकै अवस्थामा त्यसरी जबरजस्ती ल्याउन नपाइने बताए। यो अमानवीय कुरा नेपालको संविधानदेखि मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताएका छन्।